नयाँ वर्षको अवसर पारी झापाको कमल गाउँपालिकामा मिनी म्याराथन दौड प्रतियोगिता सम्पन्न भएको छ। कमल युथ फाउन्डेसनको आयोजनामा हामी युवाको प्रतिबद्धता लागू औषध दुर्व्यसनी मुक्त कमल गाउँपालिका भन्ने नाराका साथ कार्यक्रम सम्पन्न भएको हो। कमल युथ फाउन्डेसनले नयाँ वर्ष 2083 को अवसर पारेर मिनी म्याराथन सम्पन्न गरेको छ। प्रतियोगितामा 15 वर्षभन्दा कम उमेर समूहका प्रतियोगीहरूले 5 किलोमिटरको दूरी पार गरेका थिए, जसमा किशोरतर्फ अविरल गुरागाई प्रथम, द्वितीय विवेक दनुवा र तृतीय डम्मर पौडेल हुँदा किशोरीतर्फ प्रथम सङ्गीता तामाङ, द्वितीय रुसना राई र तृतीय बसन्ती लिम्बू भए। भेटरान पुरुषतर्फ 12 किलोमिटर दूरी पार गर्दै मंगल तामाङ प्रथम, हेमन्त लावती द्वितीय र भीमप्रसाद निरौलाले तृतीय स्थान हासिल गर्नुभयो। महिलातर्फ प्रथम दुर्पा बस्नेत, द्वितीय मन्दिरा महतो र तृतीय मदिका देवान हुनुभएको कार्यक्रम संयोजक आशिष लेसर्बोले जानकारी दिनुभयो। खुल्ला म्याराथनतर्फ मिसन आङदम्बे प्रथम, प्रीति राई द्वितीय र समीर आङदम्बे तृतीय हुनुभएको आयोजक समितिका सदस्य सिसम राईले बताउनु भएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 20, 15 र 10,000 रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरे। उत्कृष्ट 10 जनालाई समेत मेडल र सहभागी सबैलाई प्रमाणपत्र प्रदान गरिएको सहसंयोजक चक्र माबोले बताउनु भएको छ। कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डेले दौड तथा खेलकुद कार्यक्रमले शारीरिक र मानसिक स्वास्थ्यमा सहयोग पुर्याउनका साथै युवाहरूलाई सकारात्मक कार्यतर्फ प्रेरित गर्ने बताउनुभयो।
कमल युथ फाउन्डेसनले आयोजना गरेको बालक 12 किलोमिटर खुल्ला मिनी म्याराथनले पक्कै यस गाउँपालिकामा मात्रै नभएर यस कोशी प्रदेशमा पनि यसले ठुलो भूमिका खेल्नेछ, किनकि हामी यो युवाहरू मात्र नभएर बालकहरू, वृद्धहरू, सबै वर्गको यस खुल्ला म्याराथनले हामी एक आपसमा भ्रातृत्व, भाइचारा र हामीमा जुन चाहिँ राष्ट्रियताको समेत भावनाहरूको विकास गर्नेछ। र यो कमल गाउँपालिकामा आयोजना हुँदाखेरि यहाँ रहेका सम्पूर्ण विद्यार्थीहरू, युवाहरूले पनि अन्तर्राष्ट्रिय, राष्ट्रिय अनुभव सँगालिरहेका धावकहरूको जुन अनुभव उनीहरूसँग सिक्न पाउने हुने यो सबभन्दा ठुलो उपलब्धि रहनेछ।
युवाहरूमा लागु औषध विरुद्ध सचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम गरिएको आयोजकले जनाएको छ। खेलकुदका कार्यक्रमले युवाहरूमा एकता, भाइचारा र राष्ट्रियता अभिवृद्धिमा समेत सघाउ पुर्याउने अपेक्षा गरिएको कमल युथ फाउन्डेसनका अध्यक्ष जितेन साम्पाङले बताउनुभयो।
हामी युवाहरूको प्रतिबद्धता लागु औषध दुर्व्यसनी मुक्त कमल गाउँपालिका भन्ने नारामा नयाँ वर्षलाई लक्षित गरेर गरेको यो युवाहरूको कार्यक्रम। समाजमा अब युवाहरूले अगाडि आएर युवाहरूले नेतृत्व गर्न सक्छ, होइन, आफ्नो पालिकालाई चिनाउनुपर्छ र अब विसङ्गति अनि दुर्व्यसनीबाट चाहिँ मुक्त भएर अब समाजलाई अलिक अगाडि ल्याउनुपर्छ।
प्रतियोगितामा फरक क्षमता भएका शिव शताक्षी नगरपालिकाका Anis Blon Tamang marathon of the day घोषित हुनुभयो। म्याराथनमा झापा, मोरङ लगायत कोशी प्रदेशका विभिन्न जिल्लाका 500 भन्दा बढी धावकहरूको सहभागिता रहेको थियो।